म निर्मला युट्युब च्यानलबाट यहाँ शारदा शिशु सदनका हाम्रो सरी सरस्वती शिक्षासदन का विद्यार्थी भाइ बहिनीहरूका बिचमा म्याडम पनि हुनुहुन्छ र उहाँहरूले जुन किसिमले यहाँ पुस्तकालयमा आउनुभएको छ, उहाँहरूलाई मैले थोरै साधनाको विषय अनि थोरै चाहिँ नि ज्ञान विज्ञानका कुराहरूलाई आदान प्रदान गर्ने लक्ष्यले हामीले यो कार्यक्रम सुरुवात गरेका छौँ। पहिलो चरणमा, प्रारम्भिक चरणमा हामी ओमकार वाचन गर्छौँ। अब यहाँ उभिएर गर्दै गर्दा तितर तितर हुने हुनाले हामी बसेरै गरौँ। र ओमकार वाचन कसरी गर्ने एउटा नियम म भन्छु। साधना गर्ने भगवान् बुद्धले पनि ध्यान गर्नुभयो, ध्यान गर्नुभन्दा पछाडि प्राणायाम गर्नुभयो। प्राणायामको पनि सबभन्दा मूल मन्त्र ओमकार हो। ओमकार भनेको शक्तिको पुञ्ज। त ओमकार वाचन कसरी गर्ने त? ओमकार वाचन गर्दाखेरि हामीले चाहिँ नि श्वासलाई सर्ट तान्नुपर्छ। लामो श्वास तानेपछि धेरै धेरै बेर गर्न सकिन्छ। त त्यसले गर्दाखेरि श्वासलाई सर्ट तानेर भित्र टम्म भरेपछि थारू पाराले अनि ओम भन्दाखेरि धेरै बेर गर्न सकिने र ओम भन्दा हाम्रो एकैछिनमा त्यो श्वास चाहिँ सकिने हुन्छ, फेरि पनि पम्लिन मिल्दैन। त्यो ओमकारको ध्वनि प्रस्तुत प्रस्फुटन गरिरहेको बेला फेरि पनि त्यसलाई दोहोऱ्याउन सकिने। त्यसैले गर्दाखेरि ओमकार वाचन हामी गर्नेछौँ। म सुरु गर्नेछु, मैले जसरी गर्छु तपाईँले म सँगसँगै गर्नुहुनेछ, होइन? तब त्यहाँ चाहिँ के गर्ने, स्वाट्ट श्वासलाई मुख के चाहिँ मुख त खुला हुने भएको ओमकार वाचन गर्दाखेरि अब आँखालाई चाहिँ यसरी अलिकति आँखालाई चाहिँ ध्यानको रूपमा लिनुपर्छ। हातलाई यस्तो पाराले यहाँ राख्नुपर्ने हुन्छ, यसरी मेरुदण्डलाई सिधा पार्नुपर्ने हुन्छ। यी सबै नियम छन् क्या, यो नियममा तपाईँहरू बस्नुहोस् पहिला नम्बरमा है। यसरी बसौँ। अनि ओमकार वाचन गर्दै गर्दा चाहिँ श्वासलाई पहिले नाकबाट मुख त बन्द गरेर नाकबाट स्वाट्ट तानेर पेट भर्नुपर्छ। मैले सुरु भनेपछि मात्रै हो, अहिले होइन। जब म त गर्दै गर्छु नि त, मैले गरेको हेरेर गर्ने हो नि त, त्यति नै बेर गर्ने हो नि त। त्यो चाहिँ मैले जब सुरु स्टार्ट भनेपछि, सुरु भनेपछि मैले म सुरु गर्छु। ल अब हामी सुरु गर्छौँ है ओमकार। फेरि आवाज तपाईँको यो सारा यो बिल्डिङै भत्किन्छ भने भत्कियोस्, तर तपाईँहरू केही लाग्दैन। एकदम खुल्ला रूपमा जोडसँग आवाज ध्वनि दिने, 3 पटक हुन्छ यो। ल सुरु गरौँ है त। धन्यवाद। हातलाई यसरी भत्काउनु होला। यो भनेको आरती हो। यसले गर्दा यसरी आँखामा, मुखमा, गालामा सबैतिर गरौँ, तपाईँहरूको ज्योति बढेर जान्छ, चम्किलो अनुहार हुन्छ। र अब यस पछाडिको हाम्रो साधना भनेको के हुन्छ भने, जस्तो योगाको पहिलो चरणमा हामीले ओमकार वाचन गरौँ। ओम भनेको के हो भने प्राणायाम हो। प्राणायाम भनेको, प्राण भनेको के हो त भन्दा श्वास हो। श्वास भनेको के भने श्वास चाहिँ भतिमा चलिरहन्छ। जति बेला तपाईँहरू चलिरहनुहुन्छ अथवा नचलेका बेला, जस्तो सुतेका बेला, निदाएको बेला पनि श्वास त चलिरहेकै हुन्छ। कसले श्वास चलाउने एउटा प्रश्नको कुरा। जो सुतेर निदाइरहेको बेला कसले त्यो श्वास चाहिँ सुई सुई त्यो चलाउने काम चाहिँ कसले? हल्लेर तपाईँहरूले श्वास लिनुहुन्छ, फाल्नुहुन्छ। त्यो एउटा जिज्ञासाको कुरा भयो। अर्को कुरा के छ भने श्वासलाई निरन्तर सञ्चालन गर्ने विधिका सिस्टमका जम्मा धेरैवटा प्रक्रिया छन्, तर पनि 8वटा प्राणायाम हुन्छन्। 8वटा प्राणायाम भनेको के के हो? प्राणायाम भनेको प्राण भनेको श्वास, आयाम भनेको आइटम। श्वासको आइटमलाई प्राणायाम भनिन्छ। यति बुझ्नुहोस् तपाईँले, श्वासको आइटमलाई प्राणायाम भनिन्छ। श्वासको आइटम हामीले जुन चाहिँ मूल प्राणायाम चाहिँ ओमकार वाचन गर्ने।
श्वास बाहेक हुँदैन, किन श्वास बिना त यो ओमकार वाचन गर्न सकिँदैन, सकिन्छ? सकिँदैन नि। हो, अब यस्तै अर्को एउटा हामी गर्छौँ हो कि यसरी गरिन्छ। यो तपाईँहरूले सिकेको छैन, यसलाई भन्छ कपालभाती। कपालभाती पनि कस्तो हुन्छ भने यसरी झक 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 गरेर नाकबाट श्वास फालिन्छ, यो भुँडी चाहिँ भित्र जान्छ। त्यसो गर्दा भित्रको शोधन हुन्छ, भित्र सफाइ हुन्छ। तर तपाईँहरू साबुन लाउनुहुन्छ, सेम्पू लाउनुहुन्छ, नुहाउनुहुन्छ, कोर्नुहुन्छ, कपाल के गर्नुहुन्छ, तर त्यो बाहिर मात्रै हो के, भित्र मनलाई, चित्तलाई, बुद्धिलाई, आत्मालाई, परमात्मालाई पुग्ने गरी हामीले चाहिँ एउटा साधना गर्नुपर्छ। मनभित्र पसेर, हृदयभित्र बसेर चिन्तन गर्नुपर्छ। त त्यो कुरा भनेको के हो भने साधना चाहिँ यसरी हुन्छ कि मनभित्रबाट म को हुँ, म को हुँ भन्दा म फलाना मान्छे, म यो नाम गरेको मान्छे। अघि भन्नुभयो नि तपाईँहरू आफ्नो परिचय, त्यो त ठिक छ, मैले माने। तपाईँहरू को हो त? तपाईँहरू कहाँबाट आउनुभएको, कसको छोरो? ल भाइ फलाना बाबुको छोरो, कसको नाति? फलानाको नाति, त्यो त भन्न सक्नुहुन्छ। तपाईँहरू किन आउनुभएको यो पृथ्वीमा, त्यो भन्न सक्नुहुन्छ। म पढ्न आएको, ठिक छ, ल पढ्ने राम्रो, त पढेर के गर्ने? त पढ्न आएको भने पढेर चाहिँ के गर्ने त भोलि? हो, इन्जिनियर बन्ने होला, डक्टर बन्ने होला, नेता बन्ने होला, के बन्ने होला, ल ठिक छ, त्यो पनि राम्रै कुरा हो। तपाईँहरू पढ्न आउनुभयो त पढेर अब के गर्ने त? एक अर्को कुरो त्यो मात्रै छैन, तपाईँले यहाँ आउनुभयो के खानको लागि मात्रै आउनु होइन, के पढ्नको लागि मात्रै आउनु? तपाईँ अरू काम छैन? तपाईँको मन के हो, मनले के भन्दैछ त? मन चित्त के हो, आत्मा के हो, परमात्मा के हो? यस्ता खालका अत्यन्तै कटिला कुराहरू पनि यसभित्र रहन्छन्। साधनाका कुरा गर्दैछु है म तपाईँहरूलाई, अहिले विद्यार्थीको विद्यालयको प्रसङ्गमा गएकै छैन, म साधनाको कुरा गर्दैछु। पहिले मलाई चिन्यो त म भनेपछि तपाईँले जुन अघि ओमकार वाचन गर्नुभयो, मनमा नै पनि गर्न सक्नुहुन्छ, घरमा बसेर मनैले पनि त्यही साधना गर्न सक्नुहुन्छ। त्यस पछाडि यति गरेर तपाईँ पढ्न थाल्नुहुन्छ, पढाइ कस्तो राम्रो आउँदो रहेछ, दिमाग एकाग्र हुन्छ। त्यो 3 पटक ओमकार वाचन हल्का रूपमा गर्नु, बिस्तारै गर्दा पनि भयो, मान्छे सुतिरहेको होला, डिस्टर्ब होला, त्यति बेला पनि गर्न सकिने भयो। बिहान जुरुक्क उठेर 3 पटक ओमकार वाचन गरेर किताब पढ्न थाल्नुहुन्छ, कस्तो पढ्न आउँदो रहेछ। यसमा यति शक्ति छ नि, यो एउटा कुरा। अर्को कुरो, म एकदम पढेर एउटा महान व्यक्तित्व बन्दछु अथवा राष्ट्र सञ्चालन गर्न सक्ने व्यक्तित्व बन्दछु अथवा देश हाँक्ने व्यक्तित्व बन्दछु भन्ने एउटा लक्ष्य अहिले नै बोकेर अगाडि जानुभयो भने पो होइन। अघि भाइ एकजना भाइले चाहिँ कलाकारिता गरेर लिएर आउनुभयो, त्यो एउटा साधना हो नि त। साधना भनेको त्यति सजिलो छैन। साधना हरेक कुरामा हुन्छ, पढ्नेमा पनि साधना हुन्छ, अनि यसरी चाहिँ विभिन्न कला कौशलतामा पनि साधना हुन्छ, नाना प्रकारको साधना जोडिएको हुन्छ। साधना भन्ने चाहिँ ध्यानपूर्वक गर्नुपर्छ। अहिले हामी यहाँ ध्यानको रूपमा मैले भन्दैछु तपाईँहरूलाई, ध्यान भनेको आँखा चिम्लो गरेर यसरी बन्द गरेर बस्ने म ध्यान हुँदै हो, तर पढ्नु पनि त ध्यान लगाएर पढ्नु भने तपाईँहरू चाहिँ छिटै कुरा बुझ्नुहुन्छ नि। ध्यानपूर्वक पढ्नुहोस् न, है हिँड्दा पनि बाटो हिँड्दा पनि ध्यानले हिँड्नुहोस् न, अब गाडीले ठोकाइदिन्छ, के हुन्छ कसो हुन्छ बाटोमा होइन, अहिले त गाडीको डह्रो डह्रो लत्ता कुद्छ, तर त्यो ध्यानपूर्वक हिँड्नुभयो भने त्यहाँ एक्सिडेन्ट हुँदैन, ठोकिँदैन, केही हुँदैन, सतर्कसँग चलाउन सकिन्छ। दायाँ बायाँ बाटो कताबाट काट्ने, कुन बाटोबाट हिँड्ने, कुन साइडबाट हिँड्ने, यी नियमहरू पनि विद्यालयले सिकाइराखेकै छ। त ध्यानपूर्वक गरेका कामहरू सफल हुन्छ। र भाँडा माझ्ने एउटा चाहिँ मस्कटो लगाएर माझ्नेले पनि ध्यानपूर्वक माझ्यो भने जुठो चाहिँ त्यहाँको चट्ट जान्छ। लुगा धुनेले पनि त ध्यानपूर्वक गर्यो भने जान्छ। त ध्यान भन्ने चिज खालि आँखा बन्द गरेर साधना गर्नेले मात्रै ध्यान भन्दैन, तपाईँहरू पढ्नु ध्यानपूर्वक भन्नको लागि मैले यति परीक्षण गरिदिएँ। र पढेर पछि सम्झिनुहुनेछ त्रिफला राष्ट्रिय त हामी जान्थ्यौँ, दारी यति लामो पालेको थिएन, बा हुनुहुन्थ्यो, बाले चाहिँ हामीलाई यस्ता यस्ता कुरा सुनाउँथ्यो, वास्तवमा हो र त यो त कुरो आज पो मैले बुझेँ भनेर पछि बुझ्नुहुनेछ यी कुराहरू। त्यस कारणले तपाईँहरू सौभाग्यशाली हुनुहुन्छ, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। मैले यो कुरा यति मात्रै भनेँ। अब आयो कुरो तपाईँहरूको यो विद्यालयमा पढ्दै गर्ने प्रसङ्ग होइन। तपाईँहरूले आफ्नो आफ्नो किताबहरू होला, आफ्नो कोर्सको किताब पढ्नु होला, त्यो ठिकै छ। अब किताबलाई कतिले गत्ता राखेको छ, कतिले राखेको छैन, कतिले चाहिँ यसरी हुक लगाएर यसरी पल्टाएको छ, कसरी पढ्नुहुन्छ, त्यसको नियम के छ, पुस्तकलाई कति सुरक्षा गर्नुहुन्छ, बिचैमा हराएको होला, फाटेको होला, के भएको होला, किताबलाई माया गर्नुपर्छ, सबभन्दा ठुलो कुरो। अब लगाउने लुगा अनि पढ्ने किताब अनि आफ्नो ब्याग एउटा कुरो। अनि घरमा पनि डिसिप्लिनसँग बोल्न सक्नुभयो। अब खानेकुरा पनि छुट्टै छ, खानेकुरा कस्तो खाँदै हुनुहुन्छ, बोल्ने कुरा कस्तो बोल्दै हुनुहुन्छ, बाबा मम्मीले चाहिँ दिएको कुरालाई चाहिँ कतिको पालना गर्नुहुन्छ। ए नै म त गर्दिनँ, त्यहाँ कुचो लिएर आयो त्यहाँ पढाउने, म ल्याउँदिनँ, म यहाँ पढ्दैछु। अब ठिक छ, आउनुपर्छ। त उसले त बिग्रियोस् भनेर भन्दैन नि त, त्यहाँ भ्याएर मलाई पनि सहयोग गर्न अलिकति भन्नको लागि भनेको होला। र त हरेक कुरामा आफूभन्दा ठुलो मान्छेले अब कक्षामा म्याडमले पढाउनुहुन्छ, पढाउँदै गर्दा तपाईँहरूले चाहिँ एउटालाई सिकाइरहेको छ, पर जिस्किरहेको छ, उठिरहेको छ, उफ्रिरहेको छ, कराइरहेको छ। म पनि टिचर भएर मैले धेरै विद्यालयमा काम गरेकै मान्छे। त्यसले गर्दा तपाईँहरूले यति मर्यादासँग चल्नुहोस् क्या, यति शिष्टतासँग चल्नुहोस् क्या। त्यस कारणले तपाईँहरूले जुन यो अवसर पाउनुभएको, अब मैले पढ्छु भनेर कहिले पढ्ने? हुन त मान्छे 80-90 वर्षसम्म चाहिँ सधैँभरि विद्यार्थी हुन्छ भन्नुहुन्थ्यो मेरो गुरु भाइ उनीहरूले। वास्तवमा मलाई अहिले थाहा हुँदैछ, म त्यतिखेर मेरो पढाइ ठुलो हुन सकेन, नभए भने मैले केही गर्थेँ। तपाईँहरूको त बेला छ, हजुर पढ्नुहोस्, यति राम्रोसँग निकाल्नुहोस् त्यो तपाईँहरू ल नेपालमै अथवा हाम्रो चाहिँ जिल्लामै एउटा फर्स्ट बनेर आउनु त कुन चाहिँ सरस्वती सदनको विद्यार्थी चाहिँ फर्स्ट भयो अरे भन्दा ल मेरोमा आउनुहोस्, म तपाईँहरूलाई पुरस्कृत गरेर सम्मान गरेर पुरा राष्ट्रिय स्तरमा परिचय गराइदिन्छु। र त्यस्तो खालको बन्नुहोस् तपाईँहरू भन्ने कुरा पनि म राख्न चाहन्छु। पढाइमा जो चाहिँ अलिकति फर्स्ट सेकेन्ड कम्पिटिसनमा अगाडि जान चाहन्छ त्यस्तो मान्छे मलाई खोज्नुहोस्। र अर्को कुरा तपाईँहरू चाहिँ पढेर किताबको मात्रै कुराले विद्वान बन्न सकिँदैन। आउट नलेज हामीले अघि म्याडमले भन्दै हुनुहुन्थ्यो, आउट नलेजको अत्यन्तै खाँचो छ। आउट नलेज भनेको बाहिरी ज्ञान, किताबभन्दा बाहिरका ज्ञान क्या, त्यो बाहिरी ज्ञान चाहिँ सबभन्दा ठुलो शक्तिशाली हुन्छ, देखेर जान्ने कुरा, बुझेर गर्ने कुरा। र त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले हो यो मर्यादा र शिष्टतासँग कसैको अब बोल्ने पालो आइरहेको छ र त्यो पालो मिचेर अर्को बोल्दै गर्छ अनि बोल भन्ने बेला कित्करिन्छ, हाँस्छ, जिस्किन्छ, त्यो विद्यार्थी नै भएन क्या। त्यस्तो हुँदैन। विद्यार्थी भनेको त यति डिसिप्लिनमा हुन्छ नि त, त्यो कुरा हो। र तपाईँहरूले अब यो मैले साधनाका कुरा पनि अलिकति अलिकति चाहिँ तपाईँहरूलाई नियमका कुरा पनि बताएँ। अब यो आज आउँदै गर्दा होइन, यहाँ अगाडि अस्ति पनि आउनुभयो, अस्ति केही कुरा सिकेर जानुभयो, आज आउनुभयो अलिकति सिकेर जानुभयो, अब फेरि आउनुहुन्छ। तर आउँदाखेरि म पनि तपाईँहरूलाई के भन्न चाहन्छु भने अलिकति थोरै म्याडमले पनि के भने हामीले सम्पर्क गरेर आइदिनु भयो भने हामी पनि तयारी भएर तपाईँहरूलाई अरू राम्रा राम्रा कुराहरू प्रस्तुत गर्नेछौँ। र म भन्न चाहन्छु हामी महिनाको एकपटक अथवा पहिलो हप्ता हुनसक्छ, दोस्रो हुनसक्छ, कहिले हुनसक्छ, हामी भिडियोबाटै आउने गरी हामी एउटा चाहिँ विद्यार्थीसँग पुस्तकालय भन्ने शीर्षक हामीसँग छ। त्यो विद्यार्थीसँग पुस्तकालय भन्ने शीर्षकमा हामी यहाँ चाहिँ रचना वाचन गर्ने अथवा आफ्ना आफ्ना प्रतिभा ल्याएर चाहिँ अर्काकै कविता छ भने पनि यहाँ आएर गाउन सक्ने, भन्न सक्ने नि त, त्यस्तो खालको कोही व्यक्तित्व आओस्, त्यसलाई पनि हामी अवसर दिन्छौँ। होइन भने सामान्य ज्ञानका कुरा पनि हामी राख्न सक्छौँ, क्विज भन्छ त्यसलाई, त्यो किसिमको क्या हाजिरी जवाब, त्यस्तो खालको कुराहरू पनि हामीले यहाँ राख्न सक्छौँ। र विभिन्न किसिमका कार्यक्रमहरूमा विद्यालयलाई हामी नम्बर दिन्छौँ र सूचना गर्छौँ, त्यो चाहिँ हामीले बोलाउने हो। तपाईँहरू आफू आउनुभयो भने पनि त्यो किसिमका कार्यक्रमहरू हामी सञ्चालन गर्न सक्छौँ सूचना गरेर। तर अब बाक्लोसँगले चाहिँ होइन, कमसेकम 2-3 महिनाको अन्तरालमा आउँदै गर्दा सबैले देख्दा पनि अलिकति अब किनभने पालो पनि हुन्छ, 10-12वटा विद्यालय छन् भने तिनीहरूले पनि त पालो पाउनु पऱ्यो। हप्ता दिनमा एकपटक आउने होला, 15 दिनमा एकपटक आउने होला। र त्यसो गर्दै गर्दा रोटेसन हुँदै जाँदा 5-6 महिनाको अन्तरमा फेरि पनि हाम्रो भेटघाट अत्यन्तै योभन्दा धेरै तिखारिएर अझै परिष्कृत भएर आओस् भन्न चाहन्छु। अब म्याडमले कुन उद्देश्यले यहाँ विद्यार्थी लिएर आउनु भएको थियो, यहाँ मैले लिएर आएको उद्देश्यभन्दा त फरक कुरा पो गुरुले त पस्किदिनु भयो, यो त अलिकति हामीले चाहेको पनि थिएन भन्नुहुने हो कि होइन, राम्रो कुरा पस्किदिनु भयो, हामीले चाहेकै थिएन, योभन्दा राम्रो पो कुरा प्राप्त भयो भन्ने पो हो कि। अब म्याडमले पनि अलिकति आफ्नो कुरा प्रस्तुत गरिदिनुहोस्, म म्याडमतर्फ पनि अलिकति अवसर दिन्छु।
धन्यवाद। होइन, अस्ति हामीले जुन विद्यार्थी लिएर आएका थियौँ, लिएर आउँदाखेरि हामीहरूलाई यो अन्यलै जस्तो थियो, विद्यार्थीहरूमा पनि अन्यल थियो, कहाँ कसरी पढ्ने, के गर्ने, यहाँको नियम के छ, सम्बन्धित व्यक्ति नभेटिसकेपछि त्यो सबै कुराको जानकारी हामीलाई थिएन। अब अहिले सम्बन्धित व्यक्ति भेटिएपछि चाहिँ हामीले ए यो कुरा त यस्तो रहेछ, यसरी जानुपर्ने रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। अस्ति हामी सरसर आयौँ, बाहिर इन्ट्री गर्नु भन्नुभयो, सरक्क इन्ट्री गऱ्यौँ, हामी भित्र पस्यौँ, नानीहरूले आफ्नो इच्छाले किताब खोजे, ल्याए, पढे। अब यो पुस्तकालयसँग को को संलग्न त हुनुहुन्थ्यो, कसले कति सहयोग गर्नुभएको छ, कहाँ कहाँका व्यक्तिहरू आउनुहुन्छ, यसको प्रचार प्रसार कहाँसम्म भएको छ, यहाँनिर कतिजनाको लगानी छ, बा एकजना व्यक्तिले मात्रै यो संसार उठाउनु भएको हो कि भन्ने जुन जिज्ञासा थियो, त्यो चाहिँ जिज्ञासा आज हाम्रा नानीहरूले पनि मेटे र साथसाथै मैले पनि मेट्ने मौका पाएँ। यसका लागि म हजुरलाई धन्यवाद दिन चाहन्छु। अब सबै कुराको ज्ञान भनेको सबैतिरबाट लिन सकिन्छ, एउटा पढाइ पढेर मात्रै ज्ञान लिँदैन, बाहिर आएर बाहिरी कुरा कुनै कुरा भनेको दृश्य अवलोकनबाट पनि हेर्न सकिन्छ, लिन सकिन्छ। कुनै कुरा बाहिर अरू ठाउँमा गएर घुमेर सुनेर पनि लिन सकिन्छ, कुनै कुरा पढेर पनि सुन्न सकिन्छ। यहाँनिर चाहिँ हजुरको माध्यमबाट बाहिरी ज्ञान पनि पाइयो, साथसाथै भनेका कुराहरू पनि नानीहरूले सुन्न पाए। योग ध्यानको बारेमा पनि हजुरले जानकारी दिनुभयो। त्यो त अब हामीहरूले सोचेर चाहिँ के लिएर आएको थियौँ, नानीहरूलाई पढाउँछौँ अथवा बुकहरू पढ्छन् उनीहरूले, अनि दुई चार कुरा जान्दछन् र भोलि गएर विद्यालयमा आफ्ना साथीहरूलाई सुनाउँछन् भन्ने। तर जुन त्यो कुरा लिएर आएका थियौँ, तर हामीले त्योभन्दा बढी पायौँ यहाँ आएपछि। हजुरले सबै कुरा भनिदिनु भयो, ज्ञान दिनुभयो, उनीहरूसँग एउटा एउटा पुस्तक छ। अब यो सबै कहिले स्थापना भएको थियो, के भएको थियो भन्ने कुरा चाहिँ उनीहरूले जान्ने र बुझ्ने मौका पाए। साथसाथै योग भयो, ध्यान भयो, के अरे भगवान्, विद्यार्थी, मानिसको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा पनि यहाँबाट हजुरले बुझाइदिनु भयो। त्यसका लागि धन्यवाद पनि दिन चाहन्छु।
धन्यवाद। अब म लास्ट पेयरमा पुगेको छु। अब ज्ञान र विज्ञानको समन्वय हुनुपर्छ। अलि देशमा चाहिँ नि अलिकति देशको बारेमा कुरा गरौँ, चिन्ता विद्यार्थीलाई पनि हुन्छ, भोलि गएर यहाँकै देशकै नेता बन्न सक्लान्। अब ज्ञान र विज्ञानको समन्वय मात्रै होइन, नेता र जनताको समन्वय हुनुपर्छ, धनी र गरिबको समन्वय हुनुपर्छ। अब यी सबै कुराको समन्वय भयो भने स्त्री र पुरुषको पनि एउटा समन्वय छ। र यो संसारमा समन्वयकारी भूमिका भएन भने मै खाउँ मै लाउँ सुख चाइला मोज म गरौँ मै बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू भन्ने खालको नीति छ नि, त्यो खालको नीतिले हामीलाई चाहिँ राक्षसी बनाउँछ हो। त्यसले गर्दा ज्ञान भन्ने चिज यति महत्त्वपूर्ण हुन्छ, त्यो ज्ञान नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस् है, ज्ञान विज्ञान संसारै भन्छ। अब ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ, विज्ञानको मात्रै भरोसामा हामी के पनि गर्न सक्दैनौँ। हेर्नुहोस्, अब त्यसले गर्दा ज्ञान पनि आध्यात्मिक ज्ञान चाहिँ अत्यन्तै प्रचुर मात्रामा शक्तिशाली। म चाहिँ त्यो कुरोमा विश्वास गर्छु। हेर्नु, र ज्ञान पनि दुई प्रकार छन्, भौतिक ज्ञान र आध्यात्मिक ज्ञान। चाहिन्छ दुईटाको समन्वय हुनुपर्छ भनेर अघि नै भनिसकेँ। विज्ञान र ज्ञानको समन्वय हुनुपर्छ, अनि भौतिक विज्ञान र चाहिँ आध्यात्मिक ज्ञानको पनि समन्वय हुनुपर्छ। समन्वयकारी भूमिका भयो भने अनि मात्रै हाम्रा कुराहरू, वेदान्त दर्शनका कुरा, पूर्वीय दर्शनका कुरा, ऋषि महर्षिका कुरा, हाम्रा चाहिँ संस्कार संस्कृति मूल्य मान्यता र आदर्शका कुरा होइन, ती चिजहरू पनि हामीले जान्न चाहन्छौँ। अब मैले मलाई चिन्नु पर्यो भने त म भित्र पस्नु पर्यो। मैले बाहिर लुगा लगाएको भरमा हुँदैन, मैले मुहार चाहिँ टपक्क पारेको भरमा हुँदैन। म भित्र कति कला छ, म भित्र कति शक्ति छ, म भित्र कति पावर छ भन्ने कुरो मैले भित्रबाट प्रस्तुति गर्न सक्ने क्षमता मसँग भयो भने बल्ल अनि बल्ल अनि मेरो पावर चाहिँ बाहिर समाजले देख्न सक्नेछ। त्यो चिज प्रस्तुत गर्न सकेन भने देखावटी पढाइले मात्रै पनि काम दिँदैन। भित्र चाहिँ तपाईँहरूले अब किताबै पल्टाउनु पर्ने, तिनवटा चाहिँ नि 25ले कति हुन्छ भन्दै गर्दा अनि गणना गर्न थाल्नु, 25 त्यहाँ 75 हुन्छ भन्ने कुरो त लाटाले पनि जान्दछ नि होइन। हो त्यस्ता खालका पहिले के हुन्थ्यो, 20 एकान 20, 20 दुना 40, 20 तिया 60, 20 त्यसरी चाहिँ नि गणनाका सिकाइन्थ्यो। आज तर त्यस्तो सिकाउने चलनहरू अलिकति फरक पर्दै गएको छ। हामीले पनि पढेकै हो, कदेखि त्यहाँसम्म त कमलका रुखमा भमराले छायो, खट्यामाथि बसो खरायो, गधामाथि धोबी चढेको, घडी हेरेर 3 बजेको, कदेखि त्यहाँसम्मको कविता सिकाउँथ्यो हामीले क ख पढ्दाखेरि। हेर्नु त त्यस्तो ज्ञान थियो त्यति बेला, त्यो खै त त्यति बेलाको सजिलो पढामालाई कता गयो हो। अहिले अलि शिक्षा अलिकति महँगो भएको छ, त्यो किताब पनि महँगो, शिक्षा पनि महँगो, अनि ड्रेस यताउता नाना प्रकारको बाहिरी डिजाइन मात्रै छ, भित्र पढाइ खोक्रो छ। मैले जान्दछु, म पनि यो कुरो बुझ्दछु, म पनि स्काउटमा पनि तालिम गरेको, ज्ञानमा पनि तालिम गरेको, देश पनि 75 जिल्ला 2-3 पटक पैदल यात्रा गरेको, खाली खुट्टा हिँडिरहेको छु, फल मात्रै खाइरहेको छु। हेर्नुहोस् भाइ बिना हो। अब तपाईँहरूलाई आश्चर्य लाग्छ होला, म त्यहाँ सरस्वती शिक्षासदन विद्यालय अहिले पर नयाँ बन्दैछ होइन, त्यो विद्यालयको छिमेकमा मेरो जमिन छ 1 बिघा।
हजुर।
त्यहाँ अघि मैले 5 बारी पराल बोकेर आएको। बुवा एकजना बुढो मान्छे हुनुहुन्छ, पौडेल नै थरको हो, म पोखरेल हो, हामी सगोत्री हौँ, हाम्रो बन्धु हुनुहुन्छ। मैले उहाँको पनि म सम्झना गर्छु। त्यो उहाँ र म त्यहाँ बस गफ गर्न थाल्यौँ भने पुराना पुराना कस्ता कस्ता कुरा गर्नुहुन्छ, यसको संस्थापक हुनुहुन्छ होला होइन। र त्यस कारणले म जान्दछु तपाईँहरूलाई। त्यही विद्यालयमा मेरो नातिहरू पनि पढ्थे, अहिले अल्छी गएर बसेका छन्। र यो आजको बसाइमा हामीले अलिकति आन्तरिक गफ गऱ्यौँ, अलिकति कुराकानी गऱ्यौँ। अब पढाइका प्रसङ्गहरूमा फेरि दोस्रो उसमा गरौँला। आजको यो प्रसङ्गको यो भिडियो वार्ता चाहिँ जस्तो अलिकति यसो तपाईँहरूको चेहरा को को हुनुहुन्छ त भन्ने प्रसङ्गमा यो हामीले खर्च गरेको, तपाईँहरूको सम्मानमा गरेको, हामीले बढी भएर गरेको पनि होइन। यो कुनै जिरो ब्यालेन्समा तपाईँहरूलाई श्रद्धा सम्मान कदर गरेर इज्जत गरेर तपाईँहरूलाई स्वागत गरेको हो त्रिफला राष्ट्रिय पुस्तकालयले। यति भन्दै आजको कार्यक्रमलाई हामी यहाँ फाँट चाहन्छौँ।